हेलो एन्ड नमस्ते, सफ्ट टकको अर्को एपिसोड लिएर आइसकेको छु म होस्ट उषाजी र आज मसँग हुनुहुन्छ सफ्ट टकमा हार्ड टक गर्ने एकजना विश्लेषक। फ्रेममा तपाईँहरूले देखिहाल्नुहुन्छ, उहाँलाई स्वागत गरिहाल्न चाहन्छु। Welcome युवराज सर.
नमस्कार, धन्यवाद।
के छ हालखबर, केमा समय बितिरहेको छ अहिले?
त्यत्तिकै।
त्यत्तिकै त हुन नपर्ने, केमा व्यस्त हुनुहुन्छ आजको दिनमा?
आज अहिले अब असार मसान्त भर्खरै सकिया छ होइन, साउनको पहिलो हप्तातिर हामी प्रवेश गर्दैछौँ। त्यत्तिकै अहिले अध्ययन अनुसन्धान के काममा बिजी छु।
के कुन पाटोको अध्ययन अनुसन्धानमा व्यस्त हुनुहुन्छ?
जुनसुकै यो त्यो भन्ने फिक्स हुँदैन, जुनसुकै पनि जेसुकै पनि।
आजकल त जस्तै होला नि त कुनै विधा होला, हजुरलाई त धेरै राजनीति, सो आफूलाई चाहिँ कुन विधाको ज्ञाता भन्न चाहनुहुन्छ हजुरले?
सबै अलराउन्डर के। म कुनै ज्ञाता होइन,
अलि ठाडो कुरा नगर्छु, अलि एक्सप्लेन गरेर कुरा गर्छु है दादा।
ज्ञाता होइन, के को ज्ञाता भने कुनै विषयमा विद्यावारिधि गरेर कुनै खोज अनुसन्धान गरेर आएको मान्छे हो र म।
होइन,
म यो समाज, यो राष्ट्रको ज्ञाता, जनताको ज्ञाता हुँ।
सोध्न मिल्छ कि मिल्दैन, हजुरको शैक्षिक योग्यता चाहिँ ठ्याक्कै भन्नुपर्दा
मेरो ब्याचलरसम्मको अध्ययन गरेको छु अहिले।
कुन विधामा, कुन फ्याकल्टी?
मेरो एजुकेसन पनि हो र आर्ट्स पनि हो,
अहिले पनि अध्ययनरत नै हुनुहुन्छ?
अध्ययनरत छु।
जब हजुर यो राजनीतिक मुद्दाहरू उठाउन थाल्नुभयो, जब मुद्दाका कुरा लिएर अदालतसम्म पुग्न थाल्नुभयो, तब त्यस पश्चात तपाईँले फेरि अध्ययन फेरि जोइन हुनुभएको पढाइतिर?
पहिला मैले एजुकेसन मेजर नेपालीमा ब्याचलरसम्मको अध्ययन गरेको थिएँ। पछि फेरि आर्ट्समा चाहिँ पोलिटिकल साइन्स सोसियोलोजीमा चाहिँ अध्ययन गर्दैछु।
हजुरलाई जनताले के भनेर चिन्छन् थाहा छ है?
मलाई थाहा छैन के भन्न चिन्छन् गर्ने।
कहाँ थाहा नहुनु, त्यस्तो कुरा नगर्छु न। ठ्याक्कै जनताले हजुरलाई के भनेर चिन्छन् भन्नु त हजुरले?
मुद्दा हाल्ने मान्छे भनेर चिन्छन्।
त्यो मात्रै? कलौटे नि भन्छन् नि है,
ठिक छ, त्यो आफ्नो परिचय होला उहाँहरूको।
के हो त्यो भने खास?
I don't know. म युवराज सफल हो। अब कसैले भनेका शब्दका विषयमा कसले कसलाई के भन्छ भन्ने विषय म जाँदैन। म युवराज सफल हो। म त्यस्तो कालो छु र
कालोलाई कलौटे भन्छन्,
खोइ के, त्यही त सोधेको।
थाहा छैन।
तर कसैले के भन्छ भन्ने विषय मलाई मतलब कुरा भएन। उनीहरूले चाहिँ त्यसरी कुनै पनि व्यक्तिलाई मानवीय संवेदनाभन्दा बाहिर गएर बोल्न पाइँदैन। तर यहाँ छुट छ, ठिक छ, बोल, लेख, मलाई यहाँ चाहिँ केही फरक पर्नेवाला छैन।
हजुरले पनि त कतिका मुद्दाहरूमा चाहिँ बोलिरहनु भएको हुन्छ, मुद्दा उठाइरहनु भएको हुन्छ कति।
ठिक छ, मुद्दा उठाउने कुरा, स्थापित गर्ने कुरा, लड्ने कुरा त्यो चाहिँ कानुनी कुरा हो। मलाई नेपालको संविधानले दिएका कुरामा रहेर गरे हुन्छ भने, तर कसैलाई केही बढी बोल्न त पाइँदैन नि त, क्रिटिसाइज गर्न चाहिँ मिल्दैन।
म एकचोटि सम्झन चाहेँ, हजुरले जस्तै आधिकारिक रूपमा दर्ता गर्नुभएको पहिलो मुद्दा के सम्बन्धी थियो?
सफलता पाएको र देशव्यापी चर्चा भएको चाहिँ रवि लामिछानेको मुद्दा नै हो। त्यो
असफल भएको चाहिँ जुन मुद्दा सफल हुन जरुरी थियो तर असफल भइदियो भन्ने मुद्दा चाहिँ
धेरै छन्।
जस्तै असाध्यै।
एउटा चाहिँ तत्कालीन गभर्नर महाप्रसाद अधिकारी विरुद्धको मुद्दा थियो। त्यो मुद्दा सर्वोच्चमा लान साथ मलाई चाहिँ नलानु, रातो एउटा झोलामा पैसाको चाहिँ अफर आएको थियो र मैले चिनेको नाम नभनौँ, चिनेको कोही मान्छेले चाहिँ त्यस्तो भन्यो। अनि म खाना खाने मेरो टाइम हुन्न थियो, मानवताको नाताले कोही कसैले खाना खाउँ भन्यो भने त्यो त फेरि साथीभाइले भनेको कुरामा अन्यथा होइन, खानासाना त खाइयो, झुट बोल्दिनँ म। त्यसपछि एउटा हातमा मुद्दाको फाइल यता दिनु यता दिनु, पैसा यसरी लिनु, दिने र लिने भन्ने कुरा आइसक्यो। मैले चाहिँ कम्प्रोमाइज गरेन। त्यसपछि त्यो मुद्दा पेस भयो अदालतमा। दुःखद भन्नुपर्छ, त्यो चाहिँ अदालतले दरपिट गर्यो। दरपिट गरेपछि पनि तपाईँलाई हामीले पैसा खानु भनेकै थियो, अरू पनि थप्थ्यौँ। आखिर दरपिट भयो त के भयो त भने तपाईँलाई पैसा खाँदै दरपिट भयो भने पछि दरपिट उप नजानु तपाईँ भने फेरि अफर गरेको थिएँ। मैले कम्प्रोमाइज गरिनँ। फलत न्यायाधीश बिकेर त्यहाँ चाहिँ अब त्यो रातो झोला कति, त्यो झोला जस्तो कतिवटा झोलाको के भयो, त्यो मुद्दामा चाहिँ दरपिटै सदर भयो। अनि एउटा त्यो, अर्को चाहिँ नेपाली सेनाको अहिलेका प्रधान सेनापति प्रभुराम शर्मै हुन्, उनी सेकेन्ड म्यान थिए त्यतिखेर। अनि तिनलाई चाहिँ मैले मुद्दा हालेँ। त्यसमा पनि मलाई धम्की अफर सबै थियो। त्यो पनि सर्वोच्चले चाहिँ जित्ने मुद्दा पनि हराइदियो, दर्ता हुनै दिएन क्या त्यो चाहिँ, जित्छ भनेर एउटा त्यो। अर्को अस्ति भर्खरैको यो संसद विघटन सम्बन्धीको मुद्दा चाहिँ थियो। त्यो मुद्दामा पनि अब जित्छ भनेर अहिलेसम्म पनि पेशी दिएको छैन।
धेरै छन् यस्ता कुराहरू।
न्याय दिने न्यायालय, अघि भन्नु न्यायाधीशहरू नि बिके भन्नुभयो हजुरले, न्यायाधीश त बिक्न सक्दा रहेछन्, बिक्दा रहेछन्, युवराज सफल चाहिँ किन नबिकेको होला त?
होइन, संसारमा यस्ता जिनिस हुन्छन् जसलाई किन्न सकिँदैन, धम्क्याउन सकिँदैन, बेपत्ता पार्न सकिँदैन, प्रलोभन पार्न सकिँदैन। म एकदम अप्ठ्यारो मान्छे छु। मैले भने यदि मैले साँच्चै म सक्कै आँटेको भए 10वटा ठुल्ठुला बिल्डिङ र 10वटा बिल्डिङमा भरिभरि पैसा मसँग हुन्थ्यो होला, तर यो इज्जत इमान प्रतिष्ठा चाहिँ मसँग हुँदैन थियो। फेरि यो बेकुवा हो होइन, यो ठग हो, मुद्दा हाल्ने, पैसा कमाउने, घर बनाउने, पैसा गर्ने, घर बटुल्ने, गाडी किन्ने, कसैले मलाई पत्याउन थियो, पैसा हुन्थ्यो मसँग, धन सम्पत्ति हुन्थ्यो, तर मलाई कसैले गन्नेवाला थिएन। अहिले मसँग ती सबै कुराहरू छैन, रियल हो, तर प्रतिष्ठा इमान एउटा इज्जत स्वाभिमान चाहिँ छ।
तर हजुरको सामाजिक सञ्जाल हेर्ने हो भने त ठ्याक्कै पत्याएको जस्तो देखिन्न कि, गालीको वर्षै मात्र भेटिन्छ।
ठिक छ, होइन गाल यस्तो यस्तो तपाईँलाई एउटा कुरा भन्छु नि म, सत्य बोल्ने मान्छेको पछि कमै हुन्छन् भिड।
खास अब हजुरले भन्नुभयो यतिको प्रतिष्ठा हुन्थ्यो
राम रहिम भन्ने एउटा इन्डियाको एउटा साधु सन्तको थियो, रेप केस कि के दुर्व्यवहार केस हुनाले पनि जेलमा छ। यस्ता धेरै मान्छेहरू, करोडौँ मान्छे मसँग छौँ, त्यसको भिडले मलाई घेरेछ भन्नेहरू अहिले पनि जेलमा छन्, देखिया छ नि। त्यसैले 50जना मान्छे उभिएर मैले भने सूर्य पूर्वबाट उदाउँछ, 50जना होइन 50,000 मान्छेले बाहिर बसेर युवराज सफल मुर्दाबाद, सूर्य पश्चिमबाट उदाउँछ भन्यो भन्दैमा अनि सूर्य पश्चिमबाट उदाउँछ त? त्यसैले मलाई कसले के भन्यो भन्नेमा फरक पर्दैन एउटा। अर्को कुरा चाहिँ जुन दिन उनले मेरो गुणगान गाउन थाल्छ त्यो दिन म बिग्रेको हुन्छु फेरि। त्यसैले मान्छेले बोल्छन्, गाली गर्छन्, के के भन्छन्, त्यसले मलाई अर्थ राख्दैन। बहुमत र अल्पमतको कुरा हुन्न, सत्य एउटै हुन्छ। त्यसरी बोल्ने मान्छेहरूलाई उनीहरूको खुबी, उनीहरूको क्षमता अनुसार बोलेका हुन्। उनले भनेका विषयमा मेरो टिक्का टिप्पणी छैन। लेखेको कुरामा त्यही मान्छेले गाली गर्छ, भेट्दाखेरि त्यही मान्छे फोटो खिचाएर गएको हुन्छ कि मैसँग खाजा खाएर मसँग चाहिँ हात मिलाएर फोटो खिचाएर गएको हुन्छ, त्यही मान्छे सञ्जालमा गाली चाहिँ भेटेपछि लुरुक्क पर्छ। आज एकजना म पठाओ के अरे याङ्गोमा आउँदै थिएँ, संयोगले कुनै सुदूरपश्चिमतिरका एकजना रासोपाका वडातिरका त्यस्तै सचिव के भन्दै थिए, उनको चाहिँ याङ्गोमा परेँ म, त्यो चढेर आएको थिएँ। मेरो बिग फ्यान रहेछन् उनी, होइन। बाटामा कुरा हो, सरकार यस्तो गर, हाम्रै सरकार यस्तो गर उस्तो गर, तपाईँ बोल्नुहुन्थ्यो बोल्नै छोड्नुभयो भन्ने उनको पनि मान्यता थियो। झरिसकेपछि भाडा लिन्न भन्ने जस्तो कुरा गर्नुभयो थियो, होइन। अनि मैले चाहिँ इग्नोर गरेँ। मैले उहाँलाई त्यही 50 हाराहारी कति उठेको थियो, मैले 100 चाहिँ ट्रान्सफर गरिदिएँ। किनभने त्यो उहाँले मलाई मानवताले एउटा उहाँ मेरो बिग फ्यान भएर चाहिँ पर्दैन भन्नुभयो, तर गरिखाने वर्ग हो उहाँ, चोर्न ढाँट्ने हिँड्या होइन। त्यही भएर मैले फेरि मसँग भएर बढी भएर न बढी दिएको हो नि होइन, तर त्यो पनि मानवता, गरी खाने मान्छेलाई प्रोटेक्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो लक्ष्य थियो।
सम्मान।
भनाइको अर्थ रासोपाकै एउटा पार्टीको चाहिँ सचिव लेभलको मान्छेले मात्रै त्यो बिलिभ गर्छ, मेरो बिग फ्यान छ। त्यसैले गर्दाखेरि अब कसले के भन्यो भन्नेतिर चाहिँ लाग्नु हुँदैन, आफ्नो काम चाहिँ जारी राख्नुपर्छ। र अर्को कुरा तपाईँलाई भन्छु, कोही कसैले फलेको ठाउँमा ढुङ्गा हान्छ क्या, नफलेको ठाउँमा हान्दैन। फलेको वृक्ष नै झुक्ने, अरू झुक्दैन। त्यसैले उहाँहरूले मलाई भोलि चाहिन्छ है, अब बालेन काम नलाग्ने होला, रवि काम नलाग्ने भयो भने युवराज सफल चाहिन्छ भनेर नोटिस गरे हो।
ब्याकअपको रूपमा हजुरलाई राखेछन् भन्ने।
यस, त्यही भएर उहाँहरूलाई म गाली गरौँ मिल्छ, उहाँहरूले गर्नु होला, उहाँको क्षमता, उहाँको संस्कार थियो, तर मेरो त्यो संस्कार छैन।
अनि हजुरमा त्यो ल्याकत भन्छ होइन, त्यो ल्याकत छ त जो भोलिको दिनमा रवि र बालेन हट्यो भने त्यो ठाउँसम्म पुग्न सक्छु, पुग्छु, त्यो क्षमता राख्छु भन्ने छ हजुरलाई?
यस, यो देश हाँक्न सक्छु म, यति हो, देश हाँक्न सक्छु, क्यापेबल छु म। होला ठगीमा परेको छैन, अलग कुरा, कसैलाई म ढाँटेको छैन, छलेको छैन, लुटेको छैन, होइन, कसैले एक रुपियाँ खाएको छैन, इमान जमान स्वाभिमान छ, ठग्याइ फट्याइ चाहिँ मसँग नहोला।
के छ त देश हाँक्न सक्छु भन्नुभयो, योजना चाहिँ कस्तो योजनाले कसरी हाँक्न सक्नुहुन्छ?
ठिक छ, ठिक छ, समयले बताउँछ, अहिले त्यो बताइराख्नु जरुरत छैन। देशलाई हाँक्नको निम्ति युवराज सफल कटिबद्ध छ, त्यो एउटा क्यान्डिडेट हो, समयले बताउँछ कुन दिन कसरी के भनेर। मैले देश हाँकु नहाँकु, म त्यो बनाऊ नबनाऊ, म रहौँ नरहौँ, तर देश रहनुपर्छ, देश अगाडि बढ्नुपर्छ। यहाँ कति मान्छे जन्मे कति मरे केही भएन।
सूर्यको गति रोकिएको छैन, चन्द्रमाको गति रोकिएको छैन, पृथ्वीको गति रोकिएको छैन, होइन? पूर्वबाट पश्चिम हुँदै फेरि पूर्वतिर पृथ्वी घुमिराखेको छ, रोकिएको छ र? कोही कसैले भनेर कसैको गति रोकिनेवाला छैन, कुनै हावा पानी।
युवराज सफल मुद्दा बोकेर धाइरहनुहुन्छ, कालो ब्याग बोकेर अदालतसम्म धाइरहनुहुन्छ, कहिलेसम्म धाइरहनुहुन्छ?
यो चाहिँ न्याय प्राप्ति नहुँदासम्म युवराज सफल निरन्तर अगाडि बढिरहेको छ।
त्यही त।
कहीँ जब अन्याय, अत्याचार, भ्रष्टाचार हुन्छ नि, त्यहाँनिर चाहिँ कालको पनि महाकाल मुद्दालाल पुगेको हुन्छ। त्यहाँ मलाई मुद्दालाल भन्ने गर्छन् मान्छेहरू, होइन? मुद्दा म्यान पनि भन्छन्।
अब जबसम्म न्याय मिल्दैन तबसम्म अदालत धाइरहन्छु, दौडिरहन्छु भन्नुहुन्छ। हजुरले उठाएको सबै मुद्दाले न्याय पाएका छैनन्, होइन?
यस्तो छ, म एक नम्बरमा यो देशको प्रधानमन्त्री होइन, यो देशको राष्ट्रपति पनि होइन, कानुन मन्त्री होइन, गृहमन्त्री होइन, न्यायाधीश होइन, पुलिस होइन, सिडिओ होइन, प्रशासक होइन, हो त एउटा देशभक्त नेपाली नागरिक। मैले सबै कुरा भने भने त म सत्ता हुनु पऱ्यो नि। त्यसैले हामीले उठाउने हो। मानव कुनै मुद्दा जितेर मलाई घर गाडी बुढी सारा गर्लफ्रेन्ड टन्न आउने हो र? होइन नि। जित्दाखेरि चाहिँ सारा आउने, हार्दा सारा जाने होइन। मैले यो मुलुकको चाहिँ हितमा, कानुनी राज्यको निम्ति व्यक्तिगत तवरबाट क्या, कसैले मलाई नेपाल सरकारले चाहिँ यति बजेट छुट्याइदिएछ मुद्दा हाल भनेर बजेट दिया हो र? होइन नि।
भन्छन् नि, खै कताबाट परिचालित पनि हो युवराज सफल भन्छन्।
हो, कताबाट परिचालित हो भन्छ नि त, म कताबाट भनेर त्यसको उत्तर मैले खोजिराखेको छु। अहिले घन्टे खरानीहरूको त्यो सत्ता आएको त 1-3 महिना क्रस भएको छ नि। यिनका बाउको दम छ भने छानबिन गरेर देखाऊ, पूर्वबाट परिचालित भयो हो कि पश्चिमबाट हो कि उत्तरबाट हो कि दक्षिणबाट हो कि। अदृश्य शक्ति भनिन्छ। अदृश्य भनेको नदेखिने। हावाले चलाएको हो मलाई, पानीले चलाएको हो, केले चलाएको? भगवान्ले
विदेशी शक्तिहरू पनि छन्, फन्डिङ छ, नत्र कसरी चल्छ युवराज सफल भन्छन् नि।
होइन, त्यही त भने ए मलाई विदेशी फन्डिङ, ओ क्या मजाक चल्दैछ है। ठिक छ, त्यो कुरा प्रमाणित गर्नु पऱ्यो नि त। कसले छेक्या छ यिनलाई? सेना यिनकै छ, पुलिस यिनको छ, न्यायाधीश यिनका छन्, सारा संसार छन्। अनुसन्धान गर न। म कहीँबाट परिचालित भएको प्रमाणित भयो भने लाइभ खुल्ला मञ्चमा गला रेट्न म तयार छु मेरो आफ्नै। यदि प्रमाणित गरेन भने तिनीहरूले गला रेट्न तयार छ, त्यो हिम्मत छ तिनीहरूको? Open challenge. यदि मसँग त्यो चाहिँ म त्यस्तो थिएँ भने तपाईँ कहाँ आउने, यहाँ बोल्ने दम चाहिँ मसँग हुँदैन थियो। परिचालित छु भने म किन आउँछु? मलाई मार्दैन भोलि कसैले? मैले यो बोल, यो त्यो नबोल, होइन? मैले त अहिले हामी को भन्दैला भनेर कि मलाई चाहिँ बाँच्नु पर्दैन। त्यसैले गर्दाखेरि म परिचालित भएको कुरा प्रमाणसहित यदि कोहीसँग छ रहेछ भने खुल्ला मञ्चमा लगेर प्रेस मिट गर्न म अपिल गर्छु र त्यसलाई फेस गर्नको निम्ति म तयार छु। हो रहेछ भने गला त्यहीँ रेट्छु मेरो आफ्नो, होइन रहेछ भने तिनीहरू रेटिन तयार हुनुपर्छ। आरोप लाउँदैमा पुष्टि हुँदैन। मैले त आरोप लगाएको र पुष्टि गरेर अदालतमा मुद्दा जितेर आएको मान्छे हो भने तिनले एउटा प्रतिवेदन मात्र लैजाऊ त ल, अनुसन्धान गर, तेरा बाउको दम छ भने अनुसन्धान गर, घन्टे खरानी अपराधीहरू गर। ओपन च्यालेन्ज हो यो मेरो।
तर पछिल्लो समय बालेन सरकारसँग चाहिँ अलिकति डराउनु भएको हो कि तपाईँले?
किन डराउने घर खरानी घन्टेहरूसँग? नो नो नो, म किन डराउने? के को लागि डराउने? म चुप लागि बसेँ भन्दैमा डराएको हुन्छ?
त्योभन्दा अघिल्लो सरकारमा जति मुद्दा लिएर धाउनुहुन्थ्यो र बालेन सरकार आएपछि त्यो मुद्दा मामिला अलिक कम भएको हो कि?
होइन है। यस्तो छ, यस्तो छ।
हजुर।
पुराना मुद्दाहरू चाहिँ एकदम धेरै धेरै थिए। सर्वोच्चमा केही मान्छेहरूको चाहिँ जिल्लातिर पनि मैले हेर्दै हुनाले त्यो तारिक ल्याउने धान्ने यो अब असारभरि असार 30 गतेसम्म तारिक थियो। पुराना मुद्दाहरू पनि व्यवस्थापन त गर्नु पऱ्यो नि त। आफ्नै मुद्दा पनि अब यो जिल्ला अदालतमा चाहिँ विद्युतीय अपराध सम्बन्धी मलाई चाहिँ पक्राउ गरेर चलाएको मुद्दा पनि चलिराखेको छ। त्यही भएको कारणले अलिक बिजी भएको कारणले चाहिँ मुद्दा नहाल्याऊ। अनि अब मुद्दा हाल्न त प्रमाणहरू चाहिन्छ, तथ्य चाहिन्छ। ती चिजहरू कलेक्ट गर्ने काम सकेर म अहिले केही पनि बोल्दिनँ। तर बाघ सुतेको छ भन्दैमा मरेको हुँदैन, चुप बस्यो बोलेन भन्दैमा हारेको डराएको हुँदैन। बुझ्नुभयो? युवराज सफल यस्तो बाघ हो, कुनै पनि बेलामा यी खरानीहरूलाई खाइदिन सक्छ। यति कुरा चाहिँ मैले निर्धक्कै भनेको छु। बाँकी खोइ त भन्नु होला तपाईँले, त्यसको जवाफ पनि केही महिना, केही हप्ता, केही वर्ष वेट गर्नुहोस्, सवालको जवाफ मैले दिनेछु। अहिले मलाई बोलिराख्नु जरुरत छैन।
युवराज सफल कसरी चलिरहनु भएको छ? चल्ने आय स्रोत के हो युवराज सफलको?
तपाईँ कसरी चल्नु भएको छ म एउटा कुरा भन्छु तपाईँलाई।
हामी त बाँच्ने इन्कम सोर्स छ, हामी दुःख गर्छौँ, परिश्रम गर्छौँ।
अनि हामी के लुटेर खान्छौँ, ठगेर खान्छौँ, हामी सुतेर खान्छौँ हामी चाहिँ
त्यो भन्न खोजेको ठ्याक्क हजुरलाई मुद्दै मात्र बोकिरहेको देख्छौँ, त्यही त मुद्दाले त खाना दिँदैन।
होइन।
आर्थिक पाटो के हो युवराज सफलको?
अनि म सुन न, म केही नजान्ने मान्छे हो र, केही नपढेको केही नजान्ने हो र,
अरे हजुरलाई नपढेको भनेको होइन कि पढेको मान्छेको पनि एउटा आय स्रोत हुनुपर्छ, एउटा
अनि मेरो खर्च चाहिँ के हुन्छ त?
इन्कम जेनेरेट। हजुर अघि पठाउ चढेर आउनुभयो, 50को ठाउँमा 100 दिनुभयो, कहाँबाट आउँछ हजुरलाई?
ठिक छ, तपाईँको चाहिँ मैले कम्पनीहरू दर्ताहरू सम्बन्धी काम गर्छु, रिन्यूहरू सम्बन्धी काम गर्छु। अनि केही केसहरू हेर्दाखेरि पीडितहरूले चाहिँ अब भगवान्लाई जसरी आस्था राखेर मान्छेले 5 रुपियाँ 10 रुपियाँ नहुनेले 1 पैसा 2 पैसा नभए त्यति भएन भने फुलपाती चढाउँछन् नि, हो त्यसै गरी पीडितहरूले पनि 1-2 हजार 2-3 हजार हुनेले सक्नेले, फेरि कम्पलसरी छैन, म त्यस्तो होइन। धेरै पीडितहरू, म अहिले नाम बताउन चाहन्न, धेरै पीडितहरू क्या, विशेष त महिलाहरूको पनि धेरै बलात्कारीहरूलाई मैले ठेगान लगाएको छु। अस्ति भर्खरै पनि मैले यो 6 महिनाको बिचमा पनि 2 जनालाई चाहिँ मैले खोरमा पुर्याएँ। यता धेरै छन्, तर म कहाँ फेरि लास्टमा सबैले लुटेपछि ठगेपछि आउँछन् कि केही नभएका, तर उनीहरूको मनले 1000 रुपियाँ 2000 3000 दिन्छन्। मैले कम्पनीहरू रिन्यू गर्दाखेरि केही भएन भने मैले ऋण गरेर भए पनि म बाँचिराखेको छु होइन। त्यसले गर्दाखेरि त्यस्तो ठुलो चाहिँ लाखौँ खर्च गर्नुपर्ने, हजारौँ खर्च गर्नुपर्ने, मेरो खर्च केमा हुन्छ कि?
जिम्मेवारी छैन हजुरको काँधमाथि, पारिवारिक जिम्मेवारी चाहिँ छ कि?
पारिवारिक जिम्मेवारी आफ्नो ठाउँमा छ, तर
त्यो जिम्मेवारी पुरा गर्न पनि
ठिक छ, त्यो जिम्मेवारी पुरा गरिराखेको छु मैले सक्ने ठाउँमा। जस्तै मैले अब तपाईँलाई भन्दै पर्दाखेरि अब यो कुरा मैले भन्नै पर्छ होइन, बदनाम होस् मलाई के मतलब, मलाई मतलब छैन। ठगेर हिँड्यो रे लुटेर खायो रे भन्नुभन्दा अब कारोबार त जसको पनि हुन्छ। जस्तै मेरो चाहिँ अनामनगरमा कुनै लोकेसनमा अफिस छ, थियो, छ, अहिले पनि छ। अनि मैले 3 मन्थ भयो मैले भाडा तिर्न सकेको छैन, रियालिटी हो यो होइन। किन भन्दाखेरि अब मेरो चाहिँ गाउँमा त्यो भूकम्पले हल्लाइ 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 थोत्रो बनाएको घर चाहिँ कुनै बेला पनि ढल्ने सम्भावना भयो। म यता घर त्यता, त्यसपछि अब घर बनाउनु पर्यो एउटा भन्ने सोच आयो मलाई, र मसँग पैसा छैन। घर बनाउनु सोच आयो, सोच त आउनु पायो नि, सपना देख्न पाइयो के अरे, मैले पनि सपना देखेको थिएँ, के भयो त, के जान्छ। त्यसपछि अनि सुरुमा अब सानोतिनो घरहरू भूकम्प भन्दा 3-4 लाख वाला गर्नु पऱ्यो, फेरि पैसा कसले दिने, फेरि कसरी 1 लाख दियो भने बचत गर्ने, फेरि अर्को गऱ्यो भने, अथवा मैले कम्पनीहरूको काम गरेर पनि कमाउन सक्छु भन्ने गरेको, फेरि त्यो सम्भव भएन। दिमागले भनौँ ओहो लोन लिनुपर्छ, मलाई लोन कसले दिने, फेरि इन्कम सोर्सदेखि सारा चाहिन्छ। त्यसपछि फेसबुकमा अहिले त्यो आइडी बन्द छ मेरो, माघदेखि बन्द छ होइन। 6 महिना जति मजाले कमायो भनौँ न, किन झुट बोल्ने,
फेसबुकले।
अब म्याक्सिमम् 1.5 लाखसम्म, नभए 1 लाख 1.5 लाख होइन, 80,000 90,000 140 120 यस्तै 6 महिना जति कमायो भनौँ न। त्यस पछाडि त्यो स्टेटमेन्ट राखेर इन्कम सोर्स, किन कर तिरेर आएको थियो नि त त्यो देखाएर मैले राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ घर बनाउन 2.5 तलाको चाहिँ डकुमेन्ट बनाएँ, सबै गरेर नक्सा पास गरेर होइन। अनि मेरो घरका मान्छेले अब यो ऋण तिर्न सकिन्न, यसलाई गाह्रो हुन्छ भनेपछि 17 लाख मात्रै चाहिँ मेरो चाहिँ लोन स्वीकृत भयो। तैपनि अब 5-10 लाखमा अझै मेरो बाँकी गाउँतिर यताउता गरेर तिर्न बाँकी नै छ। ब्याङ्कले अब यो डुब्छ भनेर घरको मान्छेले भने चाहिँ ब्याङ्कले चाहिँ भइगयो एक तलाकै बनाउनु भनेर चाहिँ अहिले एक तलाको घर त्यही लोनको पैसाले चाहिँ मैले बनाएको छु। र भदौको 24 गतेदेखि मेरो कोठा छैन, विस्थापित भएर म मेरो आफ्नो साथीको चाहिँ होटलमा माथि सेटल गरेर त्यहाँ चाहिँ बसिराखेको छु होइन।
के कारणले विस्थापित भयो हजुरको कोठा चाहिँ?
जेनजी आन्दोलनको कारणले अब यहाँ बस्दो रहेछ होइन, टार्गेट गर्ने, मलाई त मार्न भनेर खोजेर त्यो बेला हिँडेका रहेछन् होइन। सुरक्षाको कारणले पनि म त्यहाँ चाहिँ बस्न सकिनँ।
कुनै पार्टीका मान्छेले मार्न खोजेका रहेछन् या कुनै व्यक्ति?
अपराधी, घन्टे अपराधी, खरानीहरू, देशद्रोहीहरू,
घन्टे ग्याङले भन्दा अरूले चाहिँ हजुरलाई अपराधी देख्दैनन्?
राष्ट्रघातीहरू, ठिक छ, प्रमाणित गरे भइगयो त। अनि प्रमाणित गरे भयो त।
मैले किन यो रवि लामिछानेको पछि मात्र पर्नु भएको छ खास?
नो नो नो, त्यो होइन। गलत गर्नेका विरुद्धमा, सबैका विरुद्धमा। काङ्ग्रेस एमाले माओवादी चोर भयो भने यी लुटेर डाका भयो, डकैती गर्ने डाका भएका। त्यसैले म यीमध्ये कसैको पनि मान्छे होइन।
म देशभक्त नेपाली नागरिक हो। गलत गर्नेहरू सबैलाई कानुनी दायरामा युवराज सफलले ल्याउँछ।
अब बालेनले देश बनाउँछु भनिरहनु भएको छ, बालेन र रवि मिलेर देश बन्छ है जस्तो लाग्छ हजुरलाई?
सिंहदरबार जलाएर, सर्वोच्च जलाएर, संसद भवन जलाएर, गरिब सुकुम्बासी लखेटेर देश बन्छ? सरी, यस्तो प्रवृत्ति र यस्तो पात्रबाट देश बन्दैन। हिजो सिंहदरबार जलाउन रहेछ त, किन आज फेरि त्यो कुर्सीमा गएर कसरी कुन नैतिकताले बसेका छन्? हिजोका अहिलेका सांसद हुँ भन्नेहरू पनि सिंहदरबार जलाउन गएका थिए नि त। पूर्व सांसद हो, अहिले बनेका नयाँ सांसद हो नि गएका थिए। तिनलाई संसदको कुर्सी त्यो भवन त चाहिँदो रहेछ त। अनि सर्वोच्चमा मुद्दा हाल्न पनि गएको देख्छु कोही कोही। तिनीलाई सर्वोच्च चाहिँदो रहेछ त, किन हिजो आगो लगाएको? त्यसैले यी खरानी घन्टे अपराधीहरूबाट चाहिँ देश बन्दैन, मलाई विश्वास छैन।
को आइदियो भने चाहिँ देशले अलिकति गति लिन्छ होला भन्ने लाग्छ।
युवराज सफल जस्ता मान्छे आयो भने देशले गति लिन्छ। अहिले यस्तो भइसक्यो कि म सबैको हेरियो देख्यो, म आफू बाहेक अरूको मलाई विश्वास लाग्दैन। यी देखियो नि त, काङ्ग्रेस, एमाले, माओवादी, सारा पार्टी, अहिलेका घन्टेहरू सबैको देखियो नि त। गतिलो को छ त? देखिएन। सत्तामा पुगेपछि नपुग्दासम्म चाहिँ हो है फेरि बा म भोलि पनि म पनि त्यस्तै हुन्छु कि डर लाग्छ क्या मलाई। सांसद मन्त्री पनि म पनि भुल्ने पो हो किन, अहिले यी भनेका कुरा बिर्सिने पो हो किन? त्यतिखेर चाहिँ सत्तामा पुगेपछि ब्रह्मलुट गर्नै पर्ने, ठुलो कुरा गर्नै पर्ने, यस्तो खालको चाहिँ अवस्था छ।
धेरैले भन्छन् नि सत्तामा पुग्नको लागि एउटा खुड्किलो मात्रै बनाइरहेको हो युवराज सफलले, यतिकै बोलेर हो, खासमा त्यसको कुराको कुनै तुक छैन भन्छन्। के हो?
अनि के कुराको तुक रहन्छ तिनीहरूले भन्दै हुन्थ्यो, बरु लेखेर त्यो।
सामाजिक सञ्जाल अध्ययन गर्ने हो भने त्यस्तै भेटिन्छ धेरै जस्तो।
अनि कुन लेभलका मान्छे, कुन बन्दाहरूले चाहिँ कुन इन्सानहरूले, कुन इन्सानियतले चाहिँ त्यो फेसबुक चलाउँछन् होइन? तिनको दिमाग के छ, के खाएर कमेन्ट गर्छन्, आम चकारी गाली गर्न के खाएपछि आउँदो रहेछ?
गाली त तपाईँले पनि गर्नुहुन्छ नि।
मलाई सुन्नु न, मलाई सत्तामा जानको कुनै भर्याङ चाहिँदैन। 70 सालमा चुनाव बहिष्कार गरे, 33 दलीय मोर्चामा लागेर यी बालेन भाइहरू कहाँ थिए त्यतिखेर? जुल्फे सुल्फेहरू गाँजा खाँदै थियो होला कहाँनिर होइन? हामी आन्दोलनमा लाग्यौँ, जसपर जनयुद्धमा लाग्यौँ। चाहेको भए सांसद मन्त्री खान सक्दैन थिएँ मैले, तर मलाई कसैको खुड्किला बन्नु छैन, खुड्किला बनेर जानु छैन, केही पनि मलाई अवसर लिनु छैन। म आफ्नो बलबुतामा, मेरो आफ्नो विश्वासमा चाहिँ अगाडि बढ्ने मान्छे हो। त्यो बेलामा तपाईँको चाहिँ मोर्चा छोडिसकेपछि तपाईँ फुटाउनुहोस् सांसद दिन्छु भनेको थियो होइन? त्यतिखेर झन्डै झन्डै मान्छेहरूले पाइ पनि सकेका थिए। मैले माओवादी अरू एमाले कुनै सुन्नु न, कुनै पार्टीबाट तपाईँको चाहिँ मैले चाहेको भए लिन सक्दैन थिएँ र ती मान्छेहरूले पुराना पार्टीबाट परिचालित भन्छन् भने होइन त।
बोलेरै मात्रै त देश बन्दैन नि त।
अनि ती पार्टीले दिन्थ्यो होला त मलाई, मैले मागे भए किन दिएन भन्दा म कुनै पार्टीबाट पनि परिचालित छैन, नेपाल आमाको आदेश अनुसारको काम गर्छु म, त्यही हो।
अबको दिनमा अब प्रधानमन्त्री नै म आफैलाई देख्छु भन्नुहुन्छ, राजनीतिमा अगाडि बढ्नलाई चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? कुन पार्टीको सहारामा अगाडि बढ्नुहुन्छ त कसरी?
म अहिले कुनै पार्टीको सहारा लिएर अगाडि बढ्दिनँ, देश जलाउँदिनँ, सिंहदरबार जलाउँदिनँ, सर्वोच्चमा आगो लाउँदिनँ, म संसद भवनमा पनि म आगो लाउँदिनँ, गरिब दुखी सुकुम्बासीहरूलाई लखेट्दिनँ होइन, तर जनताको मन जितेर अगाडि बढ्छु। म प्रधानमन्त्री नहुला त्यो ठुलो कुरा छैन, केही फरक पर्दैन एउटा व्यक्ति प्रधानमन्त्री हुनु र नहुनुमा, तर देश चाहिँ रहनुपर्छ, देश विकास चाहिँ हुनुपर्छ। म व्यक्तिगत पदको निम्ति लडेको मान्छे होइन।
मैले बुझ्न खोजेको चाहिँ आफै पार्टी खोलेर राजनीतिक हिसाबले अगाडि बढ्नुहुन्छ या कुनै पार्टीसँग?
त्यो होइन, अहिले भएका कुनै पार्टीमा जाने कुराहरू हुँदैन। त्यो बेलामा आवश्यकता पर्दाखेरि युवराज सफलले, हिजो पनि युवराज सफल एउटा पोलिटिकल लिडर थियो, सायद तपाईँले मलाई कतिको अध्ययन गर्नुभएको छ I don't know होइन, तर म 69 सालदेखि नेसनल पोलिटिक्समा शीर्ष भूमिकामा काम गर्दै आएको मान्छे हो। अहिले छैन, अहिले स्वतन्त्र छु, मेरो खासै जिम्मेवारी छैन। अहिले देशको झन्डा बोक्छु, देशको चिन्तन गर्छु, जनताको विचार बोक्छु, मेरो लक्ष्य चाहिँ त्यही हो।
कुनै समय पुण्य गौतम पनि धेरै नै अग्रसर हुनुहुन्थ्यो राजनीतिमा अथवा यस्ता सामाजिक मुद्दा लिएर अगाडि आइरहनुहुन्थ्यो। बौद्धिक एक लेभलको बौद्धिक पनि हो पुण्य गौतम भन्थे। अहिले पुण्य गौतम शान्त बस्नु भएको छ, राजनीतिबाट अलिक पर हुनुहुन्छ। कुनै दिन हजुर पनि त्यस्तै हुने हो कि केही समयपछि?
मेरो तुलना कोहीसँग हुन सक्दैन, एक नम्बर। खुद मेरो तुलना मैसँग हुने हो, तपाईँको तपाईँसँगै हुन्छ।
पुण्य गौतमजी अहिले चाहिँ टिकटकहरूमा अलिकति बढी नै क्रियाशील देख्छु। पहिला युट्युबमा चाहिँ बढी नै अब उहाँले मार्केट लिनु पनि भएको थियो। जसले बनायो त्यसले सिद्ध्यायो भन्ने पनि छन् होइन। मेरो चाहिँ पुण्यजी बेस्ट हो, मतलब हाम्रो चाहिँ लगभग 66 67देखि नै हामी कन्टिन्यू चिनजान हो। राम्रो रेस्पेक्ट पनि गर्नुहुन्छ, एउटा बुद्धिजीवी बौद्धिक मान्छे हो। युट्युबर र चाहिँ मिडियाहरूले उहाँलाई चाहिँ अन्टासन्टा गराएर अलिकति गिराएका हुन्।
हजुर पनि पुण्य गौतमकै लाइनमा हुनुहुन्छ भन्ने पनि सुनिन्छ नि।
होइन, छैन, मेरो त्यस्तो चाहिँ मैले कसैलाई त्यस्तो ढङ्गले प्रस्तुत हुँदैन, विषयवस्तु केन्द्रित रहेर म बोल्छु। कानुनी रूपमा चाहिँ मेरो चाहिँ नजिर स्थापित छ, ताइन तुई हातमा लाग्यो दुई भन्ने जस्तो छैन।
अर्को एकजना मुकुन्द पनि हुनुहुन्थ्यो, मुकुन्द के थियो उहाँको नाम?
घिमिरे।
घिमिरे। उहाँ पनि सामाजिक सञ्जालमा त्यति बेला हेर्ने हो भने अहिलेका नेताहरूभन्दा त मुकुन्दै ठिक छ, यो बौद्धिक छ, यसले सही कुरा गर्छ भन्थे, उहाँ पनि हराउनु भयो जो सामाजिक सञ्जालमा तातिनु भएको थियो। सबैजना यो सामाजिक सञ्जालमा तातिनेहरू चाहिँ के को भेलबाडी जस्तै हो भन्छन्, हजुर पनि सामाजिक सञ्जालमै त्यसै हुनुहुन्छ।
मैले अघि नै मैले भने क्या, उहाँहरू भनेको चाहिँ सामाजिक सञ्जालमा आउनुभयो जानुभयो त्यति साह्रो भने क्रिटिसाइज पनि उहाँलाई गर्दिनँ, उहाँ आफ्नो चाहिँ उहाँहरूको ठाउँमा हुनुहुन्छ। मैले अर्कोलाई आलोचना गरेर म ठुलो भन्न मिल्दैन, तर म चाहिँ नेपालको अदालतमा फिल्डमा एक्सन लिएर म चाहिँ अदालतले चाहिँ मलाई जिताएको आधिकारिक मान्यता दिएको मान्छे हो क्या। म भाइरल भन्दा पनि म स्थापित मान्छे हो। 10 वर्ष म नबोली बसे पनि, 50 वर्ष नबोली बसे पनि युवराज सफलको भन्ने नाम पब्लिकले बिर्सिँदैन। यसको अर्थ सधैँ चर्चामा आइराख्नुपर्छ भन्ने चाहिँ होइन। एकचोटि सगरमाथा चढेको मान्छे जे गरे पनि एकचोटि सगरमाथा चढेकै हो, विजयको झन्डा फहराएकै हो त्यसले, होइन। दुई पटक नचढ्यो भन्दैमा त्यो तल जाँदैन, इतिहास मेटिँदैन। म अरू कसैको चाहिँ क्रिटिसाइज गर्न यहाँ आएको होइन। युवराज सफल भाइरल मान्छे होइन, स्थापित मान्छे हो। त्यो पनि नेपालको सुप्रिम कोर्टले चाहिँ युवराज सफलले उठाएका इस्युलाई एक्सेप्ट गरेको छ। त्यसैले म चाहिँ अहिले चुपचाप बस्यो भन्दैमा मैले हारेको डराएको भन्ने होइन। मलाई धेरै पब्लिकहरूले चाहिँ सोध्नुहुन्छ, तपाईँ किन बोल्नुहुन्न आजकल, तपाईँ आउन पर्यो, बोलिदिन पर्यो तपाईँले चाहिँ भन्ने हुनुहुन्छ। त्यो गुनासो छ, तर मलाई थाहा छ म बोल्छु, बोल्नुपर्छ, मुद्दा हाल्नुपर्छ, हाल्छु म, यसमा केही पनि प्रब्लम छैन।
बालेन सरकारलाई एउटा सजेसन दिनु पर्यो भने चाहिँ के दिनुहुन्छ?
घन्टे खरानी अपराधीहरूलाई कुनै सजेस्ट दिन आवश्यक छैन। यो इलिगल रेपमा परेर जन्मेको एउटा बच्चाको जस्तै हो, यो इलिगल बच्चा भने जस्तै हो। त्यो बच्चालाई बरु मानवताको हिसाबले पालन पोषण गर्नुपर्छ, उ गर्नुपर्छ। र यो चाहिँ अपराधीहरू हो, देश जलाएर आउनेहरू, सिंहदरबार सर्वोच्च संसद भवन जलाएर आउने खरानीहरूलाई, घन्टेहरूलाई मैले एक्सेप्ट गर्न सक्दिनँ। जुन कुरा मैले एक्सेप्ट गर्दिनँ त्यसलाई सल्लाह सुझाव दिने कुरा हुँदैन।
देश भिखारी रहन्, हेरेरै बसिरहने
ठिक छ, होइन, त्यो मेरो गर्ने कुरा म गर्छु, तिनीहरूसँग टच भएर मलाई केही जरुरत छैन, बोलिराख्नु जरुरत छैन।
हजुरको विश्लेषणले के भन्छ, रवि बालेनको सरकार 5 वर्ष टिक्छ होला त?
सरी, यसमा चाहिँ टिक्दैन, म त्यो देख्दिनँ सम्भावना।
देश पनि बन्दैन, सरकार पनि टिक्दैन।
उनीहरू बन्छन्। सुन्नु न, बालेनको सल्लाहकार, प्रमुख सल्लाहकार को
आसिफ शाह, कुमार बेन
हो? कुमार बेन भन्ने मान्छे को? अवैध कल बाइपासमा चाहिँ संलग्न भएको एउटा अपराधी हो त्यो मान्छे। त्यो अपराधी लगेर चाहिँ प्रमुख सल्लाहकार, यस्ता कैयन विकृत मान्छेहरू लगेर थुपारेको छ।
तथ्यका आधारमा भनिरहनु भएको छ कुमार बेन अपराधी हो, अनि मुद्दा किन दायर गर्नु भएन त?
तथ्य होइन, प्रमाणको आधारमा भनेको छ। होइन, त्यो त त्यतिखेर मुद्दा त डिसमिस गरेर मिलायो, प्रधानमन्त्री भएपछि त्यो डकुमेन्टै लुकायो होला, होइन। त्यसले गर्दाखेरि यो सरकार चाहिँ मलाई लाग्छ दसैँ अगाडि या दसैँ पछाडि लगत्तै चाहिँ किक आउट हुने सम्भावना देख्दैछु र त्यसको प्रमुख कारण फेरि पनि युवराज सफलै बन्दैछ। यो सरकार लामो जाँदैन। अब यदि अब कुनै पनि बेलामा संसदीय दलको नेतालाई फिर्ता बोलाउने विधान राजसभाले बनाएको छ, 5-6 जना मन्त्री हटाउने कुराहरू पनि चलि नै रहेको छ। इनकेस पार्टीले फिर्ता बोलाउन लाग्यो भने बालेनले चाहिँ हट्नुभन्दा त बोलाउँछ, स्वाट्ट तानेको तालमा चाहिँ अब के गर्ने त भन्दा संसद विघटन गरिदिने, फेरि संसद विघटन, मध्यावधि निर्वाचन, पार्टी आधिकारिकता विवादको निर्वाचन आयोगमा पनि सर्वोच्चका चाहिँ एकजना हनुमानलाई लगेर चाहिँ सिफारिस गरिसकेका छन्।
अनि पुरानै शैलीमा जान्छ।
नाम किन भन्नु, हनुमानहरूका मैले नाम भन्दिनँ होइन, त्यही भएर यो चाहिँ अलिकति अप्ठ्यारो छ।
यतिको जानकारी राख्नुहुन्छ राजनीतिक क्षेत्रमा, हरेक चिजमा जानकार हुनुहुन्छ। अध्ययन चाहिँ दिनमा कति घन्टा अध्ययन गर्नुहुन्छ र हजुरको अध्ययनको मुख्य त्यो अध्ययन चाहिँ के मार्फत चाहिँ अध्ययन गर्नुहुन्छ? सामाजिक सञ्जालै हेरेर यो चिजहरू?
सामाजिक सञ्जालमा त कसैले लेखिदिया हुन्छ क्या, उसले लेखिदिएका कुरा सबै सत्य हुन्छ नि त?
हुँदैन।
हो, त्यसले गर्दाखेरि कुनै पनि व्यक्ति कुनै पनि घटनाक्रमको भित्र गएर अनुसन्धान गर्नुपर्छ। जस्तै मैले किन चाहिँ यो सरकार ढल्दैछ भन्दैछु भने रासपामा दुई कित्ता छ स्पष्ट मेन रूपमा है। फेरि त्यसपछि हिजो मात्रै चाहिँ रवि लामिछाने र स्वर्णिम वाग्ले चाहिँ धुलीखेलको एउटा होटलमा मोजमस्ती गरे भन्ने कुरा छ, भेटेका छन्। बालेनले मान्छे मन्त्रीलाई चाहिँ झन्डै गिरफ्तार गरेर पक्राउ गरेर खोरमा हाल भने जस्तो कुरा आएछ, हेरफेर गर्ने कुराहरू आइरहेको छ। मतक्य त यिनीहरूको छ नि त, मैले त्यो कुरा भनेको थिएँ, जे छ मैले भनेकै बाटोमा छ होइन। त्यसले गर्दाखेरि हामी तथ्य प्रमाणको आधारमा बोल्छौँ। अनुसन्धान गर्दाखेरि कम्तीमा पनि 20%, 30%, 40%, 50% चाहिँ केही न केही सूचना पाएर मात्रै बोल्नुपर्छ। मैले त्यो भने जस्तो भएन भने मैले कुनै बेलामा काङ्ग्रेस चाहिँ फुट्छ हो, कुन दिन चाहिँ नेपाली काङ्ग्रेस लोकतान्त्रिक या प्रजातान्त्रिक बन्छ, राजसभाभित्र राजसभा नेपाल बन्न सक्छ भने हो नि मैले। अहिले बनेन त भन्छ, बन्छ त, वातावरण बन्दैछ। त्यसले गर्दाखेरि अध्ययन भन्ने कुरा किताब हेरेर डिग्री हासिल गरेर मात्रै अध्ययन हुँदैन। यो समाजलाई कुनै डिग्री हासिल नगरेर पनि यो समाजलाई यहाँ पब्लिकलाई चाहिँ स्टडी गर्न सकिन्छ।
अहिलेसम्म कतिवटा मुद्दा दर्ता गर्नुभयो, गन्तीमा छन्?
सुप्रिम कोर्टमा त त्यही अब एक दर्जन माथि नै होला।
जम्मा जम्मी सबैतिर गरेर जम्मा जम्मी मुद्दा।
अब मुद्दा अदालतमै जाने विषय मुद्दा कमै हुन्छन्, अरू बाँकी उजुरीहरू हुन्छन्, हजारौँ होला उजुरीहरू, यताउता गुनासो गर्दा हजारौँ होला। त्यस्तो त कति कति अब कोही अब 2-4 दिनमै काम हुनेवाला हुन्छन्, टक्क यो भएन, यहाँ यसले भ्रष्टाचार गर्यो, यसले अनियमितता गर्यो, यसले यो गर्यो, यो गर्दै त्यो गर्दै भन्ने खालको चाहिँ।
त्यही त, यो मुद्दा बोकेर हिँडिरहँदाखेरि चाहिँ कति ठाउँबाट थ्रेटेनहरू पनि आउँछ, चेतावनीहरू पनि आउँछ, कति ठाउँमा त पुलिसले दुःख दिएको, हजुरलाई मुक्कामुक्की हजुरमाथि चाहिँ प्रहार भएको पनि देख्छौँ। त्यस्तो त्यो समयमा चाहिँ कतिको पीडा हुँदो रहेछ, कतिको पीडा महसुस गर्नुभएको थियो?
यस्तो छ, अब तपाईँ मिलेर खान लाग्नुभयो भने चाहिँ सबैको साथी बनिन्छ। अब खाएको विरोध गर्न थालेपछि त मार्छ नै होइन, सेक्युरिटी थ्रेट हुन्छ, अर्को प्रलोभनका कुरा हुन्छ, ज्यान मार्ने धम्कीसम्म यति बजे नै तँलाई मार्छु भन्ने कुराहरूदेखि लिएर रवि लामिछानेको पासपोर्ट काण्डमा त मलाई 10 करोडको अफर मेरो चाहिँ बसेको घरमै आएर चाहिँ 10 करोडको अफर पनि गर्ने, मैले अडियो बाहिर ल्याइदिएँ होइन। यो हुन्छ, तर मलाई दुःख लाग्दैन र मलाई पीडा बोध हुँदैन। म एउटा साहसिक मान्छे हो होइन,
साहसिक मान्छे हुनुभन्दा पहिला त तपाईँ एउटा मानव हो नि त, त्यो हिसाबले पीडा कतिको अनुभव?
मानव हो, तर यस्तो पीडा यस्तो छ, पीडा मलाई यस्ता कुरामा पीडा हुँदैन। अब मैले थाहा छ मलाई, म मारिन पनि सक्छु, कसैले किडन्याप भने मलाई बेपत्ता पार्न पनि सक्छ, म धेरै अगाडि बढ्न पनि सक्छु, म सिद्धिन पनि सक्छु। म सबै कुरामा ल्याप्चे हानेर हिँडेको छु, म जे भए पनि स्वीकार्य छ क्या मलाई। तर म यस्ता कुरामा डराएर प्रलोभनमा परेर थोर थोर भएर लुकेर छिपेर हिँड्ने मान्छे होइन। मलाई ती कुराहरू हुन्छन्, पीडा कुराहरू हुन्छन्, तर त्यस्ता कुराहरूले मलाई सकेर नछोस् भन्छु म। किनभने त्यो मलाई कसैले भनेर गरेको भए चाहिँ हेत्तेरिका भन्ने हुन्थ्यो त। मेरो मनले गरेको डिसिजनलाई त मैले बिलिभ गर्नु पऱ्यो नि त। मेरो मनले गरेको डिसिजन ठिक छ, मनले गरेका डिसिजनमा अडिएर बस्छु, गर्व महसुस गर्छु म। त्यही हो।
जीवनमा कुनै त्यस्तो डिसिजन छ जुन फर्केर हेर्दा चाहिँ अहिले पछुतो लाग्छ, त्यो बेला यो नगर्नु पर्ने रहेछ भनेर? जीवनको कुनै पनि?
मलाई चाहिँ कुनै पनि कुरामा पछुतो छैन, मैले गरेका विषयमा पछुतो छैन।
कुनै पनि निर्णय आजसम्म?
नो नो पछुतो म पछुताउने के अरे चाहिँ हतारमा गल्ती गरेर फुर्सदमा पछुताउने मान्छेभित्र म पर्दैन। मैले गरेका हरेक निर्णयहरू गर्व गर्छु, अडान राखेको छु, निरन्तर राख्छु। त्यही हो, एउटा मान्छेको लागि त्यसको चाहिँ सबभन्दा ठुलो कुरा भनेको अडान हो। अडान बिनाको मान्छे र ब्रेक बिनाको गाडी काम छैन। त्यसैले जुन गाडीको बालेनले चाहिँ चला गाडी भन्यो नि, त्यो गाडीको ब्रेक छैन हेर, त्यो कहाँ कोसिया आएर पर्ने थाहा छैन, ब्रेक छैन, गाडी कुद्छ गन्तव्यमा गएर भने नि त।
त्यसैले अडान बिनाको मान्छे र ब्रेक बिनाको गाडी कल्पना गर्न सकिँदैन, त्यसले दुर्घटना निम्ति आउँछ। त्यस्तै हो।
हजुरले जीवनमा चाहिँ अबको दिनमा चाहिँ आलोचना धेरै होला भन्ने कल्पना गर्नुहुन्छ कि अबको दिनमा चाहिँ प्रशंसै प्रशंसा मेरो भागमा पर्छ भन्ने कस्तो खालको कल्पना गर्नुहुन्छ?
दुवै कुराको चाहिँ म अपेक्षा गर्छु। यदि मलाई प्रशंसै प्रशंसा भगवान् बनायो भने त कतिखेर जेलमा पर्छ मलाई थाहा छैन। त्यसैले मलाई गाली गर्ने, मलाई आलोचना गर्ने, बाटो देखाउने, त्यो त बिना बेतलबी मेरा चाहिँ कर्मचारी हुन् क्या ती मलाई गाली गर्ने मान्छे, जसलाई 1 रुपियाँ तलब दिन पऱ्यो नि, तर मलाई गाली गरिरहेछ, निरन्तर गाली गरिरहेछ। हो, गर गाली, तिम्रो गाली तिम्रो श्रद्धाञ्जली मलाई आशीर्वाद भनेको छ। हिजो रवि लामिछाने भगवान् कि जय भने, जय भन्दा भन्दा ऊ जेल गयो। मलाई गाली गर्दा गर्दै म आजसम्म चाहिँ आनन्दले बसिरहेको छु भनेपछि त उनीहरूले दिएका त्यो सराप गाली गलोच मलाई आशीर्वाद बनेको छ र मल जल हो क्या यो चाहिँ। जस्तै तपाईँलाई हेर्नुहोस्, हाम्रो गाउँतिर कम्पोस्ट मल बनाउँछ होइन, कुहिएको अथवा घाँसहरू यताउताहरू के केबाट बनाउँछ नि, काम नलाग्ने पत्रु हो यो भने हुन्छ नि, त्यो लगेर बालीमा हाल्नुहोस् त अन्न कति सप्रिन्छ नि। हो, तिनले मलाई गरेका गाली जसरी त्यो मल त्यो बोट बिरुवाको लागि चाहिँ एउटा अमृत बनाएको छ नि, मल बनाएको छ नि, त्यो उनले गरेका गाली मेरो लागि चाहिँ शक्ति बनेको छ, मल बनेको छ क्या, साहस बनेको छ क्या, हिम्मत मलाई बढाएको छ क्या। एकदम अलिकति गाली खाएन भने मलाई निद्रा लाग्दैन।
जब कहिले डिप्रेसनमा पुग्ने जस्तो अलिकति डर, अलिकति विचलित हुने यो बिचमा भएन भने यतिको चेतावनीहरू हजुरले भन्नुभयो, ज्यान मार्नेसम्मका धम्कीहरू आए होइन, कहिले विचलित हुनु भएन?
होइन, यस्तो छ, यस्तो छ, यस्तो छ क्या, यस्तो छ। मैले सुरुमा रवि लामिछाने केस गर्ने बेलामा एउटा जाबो पन्नाको चिरकटो बोकेर हिँडेको थिएँ म क्या, केही पनि थिएन मसँग, सबै एभिडेन्सहरू पछि पाएँ मैले होइन। अनि मलाई जे पनि हुनसक्छ, त्यही भएर मैले कुनै पनि सम्झौता गर्दिनँ भने धेरै सोचेर विचार गरेर डिसिजन गरेको हुनाले डिप्रेसनमा जाने त्यस्तो कुनै, कहिलेकाहीँ मलाई टाउको दुख्थ्यो, मलाई चाहिँ फिजिकल्ली त्यत्तिकै चाहिँ त्यो हेल्थको कारण चाहिँ टाउको दुख्दैन। जब ओभर टेन्सन हुन्छ नि त्यो बेला चाहिँ म धेरै अधिक टाउको दुख्छ। अनि टाउको दुख्ने प्रब्लम चाहिँ त्यो चाहिँ टेन्सनले गर्दा हो, मेरो फिजिकल्ली चाहिँ होइन। त्यस्ता कुराहरू हुन्थे, तर म निरन्तर अगाडि बढेको हुनाले यस्ता अब डिप्रेसन अब लान सकिँदैन।
तर आफ्नो कारणले
कोसिस गरेँ मलाई मार्न खोजेँ, डिप्रेसनमा पुर्याउन सकिन्छ कि नभए तर्साउन सकिन्छ कि भन्थ्यो, तर हारेँ। जो मलाई डिप्रेसनमा पुर्याउनेहरू चाहिँ डिप्रेसनमा गयो होलान्, तर मेरो चाहिँ त्यो दिन कहिले पनि आएन र आउँदैन पनि।
परिवारमा हुनुहुन्छ र बुवा मम्मी हुनुहुन्छ हजुरको? बुवा मम्मीले यो चिजहरू बुझिरहँदा देखिरहँदा उहाँहरूलाई त पीडा हुन्छ होला नि त।
पहिला पहिला हुन्थ्यो, अहिले बुझिसकेका छन्, अहिले बुझिसकेको अवस्था छ।
कस्तो खालको कुराहरू हुन्छ बुवा मम्मीसँग चाहिँ हजुरको?
कसको? होइन, मेरो नर्मल्ली के छ, कस्तो छ, ठिक छ, राम्रो गर्नु, यस्तो टाइपको अरू धेरै कुरा त अब
नबोल तँलाई मारेर फाल्देलान्, किन बोल्नु भन्ने खालको हुन्छ कि हुँदैन बुवा मम्मीको? सुरु सुरुमा हुन्थ्यो कि हुँदैन थियो?
पहिला पहिला त अब नबुझ्दाखेरि भन्ने कुरा हो। अब कसैले भनेर सत्य बोल्न छोड्छु त म? मेरो बाबाआमाले डरले ए भाइ छोरा तँलाई मार्देला, मेरो दिदीहरूले तँलाई मार्देला भनेर भने भएर बोल्न छोड्छु होला त म? मर्छु नि म। कोहीसँग मेरो सम्झौता हुँदैन,
हजुरको जीवनमा युवराज सफलको जीवनमा सबभन्दा प्रिय व्यक्ति चाहिँ को हो अहिलेको समयमा?
म आफै हो।
त्यो त एकदम स्वार्थी भयो नि, खालि आफ्नो आफ्नो लागि, आफूलाई सेल्फ सेन्टर्ड
होइन, अनि कसलाई मैले प्रिय भनिदिनु पर्ने त? कसैलाई खुसी बनाएर प्रिय भनिदिनु पर्ने
भनिदिनु पर्ने भन्दा नि कोही न कोही हुन्छ नि एउटा, हामी मानव हो, हामीसँग भावना हुन्छ,
होइन। त्यस्तो कुराहरू मसँग हुँदैन, तपाईँसँग हुन्छ होला, मसँग हुँदैन।
भावनात्मक मान्छे होइन हजुर?
मसँग त्यस्तोको भावना के कसो भन्ने हुँदैन। हामीलाई अलिकति आन्दोलनका कुरा, मुद्दाका कुरा, त्यस्तै कुरा सोध्नु न, त्यस्तो
अलिकति त्योभन्दा यता पनि व्यक्तिगत रूपमा नै हजुरलाई बुझ्ने कोसिस गरौँ भन्ने लागेको क्या।
त्यो कसैले पनि बुझ्न सक्दैन। त्यो कोसिस नगर्दा राम्रो। तपाईँले जति खोतले पनि त्यो आउँदैन, चिज आउँदैन क्या, भेट्नुहुन्न।
हजुर अविवाहित हुनुहुन्छ?
अविवाहित चाहिँ किन खोजिदिने मन छ कि तपाईँको मिडियाले यसो के व्यवस्था पनि गरेको छैन भन्नुहोस् क्या।
अनि यहाँबाट अपिल गर्नुभयो भने त केही हुन नै सक्छ नि।
अपिल गरिराख्नु जरुरत छैन, अपिल गरिराख्नु जरुरत छैन। म
अनि उमेर त भइसक्यो बुढा।
मेरो विवाह गर्नको निम्ति चाहिँ आइदिनुहोस् भने मलाई अपिल गरिराख्नुपर्ने आवश्यक चाहिँ छैन। लेखान्तमा यदि त्यो जरुरत छ हुन्छ,
होइन ल, अपिल नगर्नु ठिकै छ, युवराज सफल अविवाहित रहेछ भनेपछि कसैले आँट गर्ने हजुरसम्म पुग्न कोसिस गर्ने हुनसक्छ नि त,
त्यो कोसिस कसैले पनि गर्न सक्दैन।
किन नगर्ने?
नो,
विवाह नगर्ने?
है गर्छु, गरौँला, केही छैन, त्यो भोलिको कुरा हो। तर त्यो नर्मल कुनै केटीले आएर होइन, युवराज सफल जस्तो मान्छेलाई,
महिलालाई कुन रूपमा हेर्नुहुन्छ हजुर? कसरी लिनुहुन्छ महिलालाई?
महिला भनेको चाहिँ देवी हो, लक्ष्मी हो, दुर्गा हो, होइन, भगवान्को प्रतीकको रूपमा लिन्छु म। जुन घरमा महिलालाई चाहिँ सम्मान हुन्छ त्यो घर समृद्धि हुनुको कारण त्यो महिलै हुन्छ, महिलाको कारक हुन्छ क्या। जुन देश समृद्ध बन्छ नि, महिलालाई सम्मान गर्यो भने बन्छ। त्यसैले म महिलाहरूलाई एकदम रेस्पेक्ट गर्छु, सम्मान गर्छु है, किनभने त्यही आमाले जन्माएको मलाई, होइन, त्यही दिदीहरूले मलाई भाइ भन्नुहुन्छ, होइन। अब त्यो डाइरेक्ट कतैबाट बनी बनाउ आएको होइन, त्यो त नेचुरल चाहिँ भएको हो नि त। म त्यहाँ नजन्मे अर्कै ठाउँ जन्मिन सक्थेँ, तपाईँ पनि त अर्कै ठाउँ जन्मिन सक्नुहुन्थ्यो, होइन। त्यसले गर्दाखेरि महिलाहरू भनेको चाहिँ एकदम शक्ति हो। महिलाको चाहिँ इज्जत गर्नुपर्छ, म इज्जत गर्छु, मान गर्छु, सम्मान गर्छु। महिलालाई जसले रुवाउँछ त्यसले चाहिँ फेरि त्यसको जिन्दगी र त्यो देशको जिन्दगी चाहिँ राम्रो हुँदैन। महिलासँग मेरो जहिले पनि एकदम सकारात्मक छ, होइन, आधा आकाश हो।
हजुरको जीवनमा यसो बुझ्दाखेरि लाग्छ कि पुरुष पात्रभन्दा महिला मित्र नै धेरै नजिक हुनुहुन्छ कि अहिलेको समयमा जस्तो?
कोही पनि होइन, मसँग कोही पनि नजिक छैन।
हाई हेलो गर्ने के छ?
मैले होइन त्यस्तो गर्ला न, कसले हाई गर, कतिखेर हेलो गर, मेरो हेर्ने फुर्सद हुँदैन। गर्न गरिहाल्छन्, किन मान्छे हो म, होइन। त्यो त कसैले गर्ला नि त, उसो कुरा हो।
विवाह कहिले गर्ने त? विवाह कहिले गर्ने? कति वर्षपछि गर्ने?
बिस्तारै,
त्यही त, कोही हुनुहुन्छ प्रेमिकाको रूपमा कोही जोडिरहनु भएको छ?
होइन। त्यो त अब किन भन्ने तपाईँलाई, भए पनि कि म किन भन्ने, भए पनि किन भन्ने, त्यो मेरो व्यक्तिगत कुरा हो, होइन।
होइन, अब
त्यो तपाईँले थाहा पाउनुहुन्छ नि त, थाहा पाउनु पर्ने रहेछ भने थाहा पाउनुहुन्छ।
हजुर त सार्वजनिक व्यक्ति हो नि त, सेलिब्रेटी जस्तै हो नि त।
हो हो, तर सबै कुरा सार्वजनिक हो भन्दैमा सो गर्नुपर्छ।
तर बालेनले गाँजा खाएको उसको व्यक्तिगत कुरा चाहिँ यहाँ गर्ने, गाँजा खान्छ भनेर प्राइभेट लाइफमा जे गरे नि गर्छन् होइन।
उहाँ त अहिले प्रधान होइन, उहाँ त अहिले देशको प्रधानमन्त्री भएको मान्छे हो। क्वेसन उठेपछि त दिनुपर्छ। मैले भने त आवश्यक पऱ्यो भने त्यो बेलामा मैले सार्वजनिक गरौँला क्या, होइन, तर कम्पलसरी गर्नै पर्छ भन्ने छैन,
ल यति चाहिँ ल यति भनिदिनु न त, प्रेमिका हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न भने मैले अघि पनि भने कोही कसैले जोडिन खोज्न सक्नुहुन्छ नि त कसैले, उहाँहरूलाई बाटो खुल्ला गरिदिनु न त।
होइन। मलाई यस्तो युवराज सफल, मेरो कुरा सुन्नु न, युवराज सफल एउटा चाहिँ देशभक्त छोरा हो, होइन। होला घृणा गर्ने होला नि बा, तर माया गर्ने कोही न कोही त होला नि त, छैन होला नि। मसँग आइपुगेन होला, कहीँ न कहीँबाट त्यो सोच राखेको मान्छे होला नि।
तपाईँले माया गर्ने चाहिँ हुनुहुन्छ।
प्रेममा सुन्नु न, प्रेम गर्नको लागि के भेट्नै पर्छ, प्रपोजै गर्नुपर्छ भन्छ र? मलाई चिन्ने नभेटेको मान्छे पनि त होला त कोही। यो मान्छे चाहिँ भयो हुन्थ्यो, त्यो टाइप्सको चाहिँ मान्छे मन नपर्ला, काम मन परे हुन सक्ला होला, हरेक होला। कोही मान्छेले कसैलाई राम्रो सोच्यो भने त्यो नि अब प्रेमी प्रेमिका, तर यहाँ अहिले प्रेमी प्रेमिकाको अर्थ चाहिँ अर्कै छ क्या। त्यही भएर त्यो डिसिजनभित्र, त्यो डिफिनेसनभित्र चाहिँ म पर्दैन। म अरूभन्दा अलिकति फरक मान्छे हो, होइन। तर मायालाई इग्नोर चाहिँ गर्न सकिँदैन, यति कुरा हो। म एउटा चाहिँ अब लेखक पनि हो, होइन। मेरा थुप्रै किताबहरू निस्केका छन्, मेरा केही आधा दर्जन बढी गीतहरू पनि रेकर्ड भएका छन्, होइन। त्यो भएको हिसाबले हामी भावनामा बढी खेल्छौँ। मैले भावनाभित्र गर्लफ्रेन्ड पनि भेट्छु, श्रीमती पनि भेट्छु, यो संसार दुनियाँमा त्यहीँ भेट्छु, ती रमाउँछु, ती हराउँछु, त्यहीँनिर मेरो चाहिँ बिछोड भए हुन्छ, त्यहीँ मिलन भए हुन्छ, होइन। अलिकति भावुक, अलिकति विचारशील मान्छे, कल्पनाशील मान्छे हो म भनेको चाहिँ।
कस्तो खालको युवती अथवा महिला चाहिँ टक्क हजुरको नजरमा परिहाल्छन्?
राम्रो विचार भएको, होइन, जीवन र जगतलाई चाहिँ बुझेको, होइन। उसलाई चाहिँ के खाने, के लाउने, के नलाउने, के गर्ने, के नगर्ने, यति कुराको नलेज हुनुपर्छ। कुनै मास्टर डिग्री गरेको मान्छे हुनुपर्छ भन्ने होइन, तर के गर्ने र के नगर्ने बस यति थाहा भएको हुनु पऱ्यो। र आफ्नो दायित्व के हो, जिम्मेवारी के हो, सत्य के हो, न्याय के हो, होइन। धन सम्पत्ति यता त्यो यहाँ त्यहाँ त्यस्तो टाइपको चाहिँ मलाई मन पर्दैन, होइन। चाहिन्छ धन सम्पत्ति चाहिन्छ, तर लगेर चाहिँ त्यही अब भोलि मानौँ अब बिहा गरिएला अरे, होइन, मैले कसैलाई मुद्दा हालौँला अरे, मेरो मुद्दालालको पैसा नै हो, ल तँलाई यति दिन्छु, तेरो बुढालाई कन्भिन्स गर, मानेन भने सुसाइड गरिदिन्छु भने, डिभोर्स दिन्छु भने यताउता। अनि भोलि के गर्ने, बुढीले भनी भन्दैमा मैले कम्प्रोमाइज गर्छु र।
त्यही चिजको डरले चाहिँ अहिलेसम्म अविवाहित रहनु भएको?
यस कुनै पनि बेलामा केटी, पैसा र रक्सी तिनवटा कुरोबाट चाहिँ मान्छे टाढा हुनुपर्छ है।
टाढै हुनुहुन्छ? तपाईँ चाहिँ कतिको टाढा हुनुहुन्छ?
म टाढा छु एकदम, तर अब कहिलेकाहीँ के छ भने टाढा हुन खोज्दा पनि कोही नजिकिन खोज्छन् क्या। चुम्बक जतिसुकै उ गरे पनि फलाम कहिलेकाहीँ चुम्बकले तान्न खोज्छ क्या। म त चुम्बक हो नि त, होइन। चुम्बक हो भन्दैमा अब फेरि अनि त्यो फलाम टाँसिन आउला, के गर्ला, त्यो हेर्नुपर्छ, विचार गर्नुपर्छ।
ल, हजुरले अघि भोलिको दिनमा देश कसले बनाउँछ, प्रधानमन्त्री हुन को लायक छ भन्दा मै भन्नुभएको थियो, हजुरलाई म आफैलाई देख्छु भन्नुभएको थियो। भोलि प्रधानमन्त्री हुनुभयो अथवा त्योभन्दा बाहेक पनि राजनीतिक कुनै राम्रै पदमा, जिम्मेवार पदमा पुग्नुभयो भने मैले अन्तर्वार्ता लिन बोलाएँ भने मान्नुहुन्छ कि मान्नुहुन्न?
मानिहाल्छु नि त।
किन मान्ने त?
किन नमान्ने?
त्यति बेला नि कामै अन्तर्वार्ता दिँदै हिँड्ने हुन्छ र?
त्यो त हेरेर हुन्छ नि।
ल ठ्याक्कै भन्नु, दिनुहुन्छ?
दिन्छु नि।
ल धन्यवाद। आजको लागि यति नै कुराकानी गरौँ। फेरि पनि हजुरसँग कुराकानी गर्ने इच्छा भयो भने फेरि म हजुरलाई सम्झिनेछु। मेरो निम्तोलाई सहज रूपमा स्वीकारिदिनु भयो। हाम्रो पहिलो भेट थियो, नाइ नास्ति गर्नु भएन। म प्रतिको यो सम्मानको लागि हजुरप्रति अझ धेरै सम्मान मेरो। Thank you so much.
धन्यवाद। यहाँले पनि खासै पछिल्लो समयमा म चाहिँ बोलिरहेको छु, मिडियाबाट अलिकति भागिरहेको छु होइन, कारण चाहिँ अध्ययन अनुसन्धानमा लागेको र केही कुराहरू फुत्किन सक्ने सम्भावनाहरू पनि हुन्छ। फेरि बोल्दै जाँदाखेरि केही तयारीहरू गर्दै गरेको हुनाले त्यो हो। यहाँले यहाँको मिडियामा बोलाउनु भयो कार्यक्रममा, धन्यवाद, नमस्कार।
Thank you.